नमस्कार, नेप्से ट्रेडिङ न्युजमा स्वागत छ। म दिपेश घिमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। दिनभर बिक्रीकर्ताको चापका बावजुद अन्तिम समयमा खरिदकर्ताको दबदबा। आरएसआई उच्च, एमएसिडी सकारात्मक, इचिमो क्लाउडमा बुलिस ट्रेन्ड कायम। नेपालको सेयर बजारमा अफलाइन अर्डर सुविधा कार्यान्वयन हुने, विदेशमा रहेका र व्यस्त लगानीकर्तालाई सहज बनाउने अपेक्षा। बजार 10 बजे खुलाउने विषयमा भने बोर्ड र नेप्से बीच विवाद। क्रिप्टो कारोबार नेपालमा पनि खोल्ने चर्चाका बीच संलग्न 3 जना पक्राउ। 1 अर्बभन्दा बढी कारोबारको खुलासा, नगद 15 लाख सहित सामाखुसीबाट नियन्त्रण। मध्यपूर्व युद्धको असर नेपालमा गहिरिँदै उडान अवरोध, टिकट महँगो र फर्कन कठिन। खाडीमा रहेका श्रमिक त्रास र तनावमा, इन्धन, रेमिटेन्स र अर्थतन्त्रमा दबाव। नेप्से ट्रेडिङ न्युज अब विस्तारमा। मार्केट खुलेदेखि नै बिक्रीकर्ताको दबदबा रहेको बजारमा अन्तिम समयमा आएर भने खरिदकर्ताको नै दबदबा देखिएको छ र बजार केही पोजिटिभ भएर बन्द भएको छ। आज बजार केही मात्रामा पोजिटिभ हुनु सकारात्मक रहेको विश्लेषण गरिएको छ। निरन्तर बजार बुलिस ट्रेन्ड कायम गरेर अघि बढिरहेको विश्लेषकहरूले बताइरहेका छन्। हिजोको शक्तिशाली ब्रेकआउटपछि बजारमा अझै आशा पलाइरहेको छ। अब भोलि के हुने हो भन्ने जिज्ञासा भने लगानीकर्तामा छ। एक रिपोर्ट।
साताको दोस्रो कारोबार दिन सोमबार नेपाली सेयर बजारमा दिनभरि विक्रेताको दबाव देखिए पनि अन्तिम समयमा खरिदकर्ताको सक्रियता बढ्दा नेप्से परिसूचक सामान्य अङ्कले बढेर बन्द भएको छ। कारोबारको अधिकांश समय नेप्से नकारात्मक रहे पनि अन्त्यतिर आएको खरिद दबावले बजारलाई सकारात्मक बनाएको हो। अघिल्ला दुई कारोबार दिन उल्लेख्य वृद्धि भएको नेप्सेमा यस दिन इन्ट्राडे करेक्सन देखिएको थियो। सोही करेक्सनपछि अन्तिम समयमा पुनः सुधार आउँदा नेप्से परिसूचक 5.01 अङ्कले बढेर 2936.56 बिन्दुमा पुगेको छ। यद्यपि सेन्सिटिभ इन्डेक्स भने 0.28 अङ्कले घटेको छ। फ्लोट इन्डेक्स 0.27 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 0.03 अङ्कले बढेको छ। सूचक बढे पनि कारोबार रकममा भने गिरावट आएको छ। अघिल्लो दिन 23 अर्ब 59 करोड रुपियाँ बराबरको कारोबार भएको बजारमा यस दिन 342 स्टकका 1,56,381 कारोबार मार्फत 15 अर्ब 78 करोड 63 लाख रुपियाँ बराबरको 3 करोड 80 लाख किता सेयर किनबेच भएको छ। यस दिन 4 कम्पनीका सेयरमा सकारात्मक सर्किट लागेको छ। Jalpa Bikas bank, Reliance spinning mills, Solo hydro power र भुजुङ हाइड्रो पावरका लगानीकर्ताले अधिकतम नाफा कमाएका छन्। त्यस्तै मनकामना इन्जिनियरिङ हाइड्रो पावर र होटल फरेस्ट इनको सेयर मूल्य करिब 10%ले बढ्दा फर्स्ट माइक्रो फाइनान्स लघुवित्त वित्तीय संस्थाको सेयर मूल्य पनि करिब 9%ले उकालो लागेको छ। गिरावट भएका स्टकहरूमा भने दबाव सीमित देखिएको छ। अधिकांश स्टकको मूल्य 4% भन्दा कम दरले घटेको छ। कारोबार रकमका आधारमा कुमारी बैंक अग्रस्थानमा रहेको छ, जसको 67 करोड 23 लाख रुपियाँ बराबरको सेयर कारोबार भएको छ। शिवम सिमेन्ट्सको 60.5 करोड रुपियाँभन्दा बढी र नेसनल हाइड्रो पावर कम्पनीको 57 करोड रुपियाँभन्दा बढीको कारोबार भएको छ। उपसमूहगत रूपमा हेर्दा 13 मध्ये 7 उपसमूहको परिसूचक बढ्दा 6 उपसमूह घटेका छन्। उत्पादन तथा प्रशोधन समूह सर्वाधिक 1.53%ले बढेको छ भने जलविद्युत र म्युचुअल फन्ड समूह पनि करिब 1%ले उकालो लागेको छ। यता ब्याङ्किङ, विकास बैंक, होटल तथा पर्यटन, जीवन बीमा, निर्जीवन बीमा र व्यापार समूह भने सामान्य दबावमा देखिएका छन्। समग्रमा हेर्दा बजारमा अल्पकालीन करेक्सनपछि पुनः खरिदकर्ताको सक्रियता बढ्दै गएको संकेत देखिएको छ, जसले आगामी कारोबार दिनहरूमा बजारको दिशा निर्धारण गर्ने अपेक्षा गरिएको छ। अघिल्ला दुई कारोबार दिन उल्लेख्य वृद्धि भएको नेप्सेमा यस दिन इन्ट्राडे करेक्सन देखिएको थियो। सो करेक्सनपछि बजारले तल्लो मूल्य स्तर अस्वीकार गर्दै पुनः माथिल्लो दिशामा फर्किएको देखिन्छ। प्राविधिक रूपमा आज बनेको क्यान्डलले तलतिरको दबावलाई अस्वीकार गरेको संकेत गर्दै बजारमा खरिदकर्ताको उपस्थितिलाई बलियो रूपमा देखाएको छ। चार्ट विश्लेषण गर्दा बजारमा संरचनागत रूपमा ब्रेक अफ स्ट्रक्चर BOS देखिएको छ, जसले पुरानो प्रतिरोध स्तर तोड्दै बजार नयाँ उकालो यात्रामा अघि बढेको संकेत गर्छ। यसअघि देखिएको चेन्ज अफ क्यारेक्टर CHOCH पछि बजारले क्रमशः उच्च उच्च र उच्च न्यून हायर हाई हायर लो बनाउँदै बुलिस ट्रेन्डलाई निरन्तरता दिएको छ। इचिमोको सूचकका आधारमा बजार अझै बलियो देखिन्छ। मूल्य क्लाउडभन्दा माथि रहेको छ भने तेन्कान सेन र किजुन सेन दुवै माथिल्लो दिशामा छन्। भविष्यको क्लाउड पनि हरियो देखिएकाले आगामी दिनमा पनि बजार उकालो लाग्ने सम्भावना बलियो रहेको विश्लेषण गर्न सकिन्छ। आरएसआई सूचक करिब 73 को हाराहारीमा पुगेको छ, जुन ओभरबट क्षेत्रमा पर्छ, जसले बजार छोटो अवधिमा केही करेक्सन वा समायोजनतर्फ जान सक्ने संकेत गर्छ। यद्यपि बलियो ट्रेन्ड आरएसआई लामो समयसम्म उच्च क्षेत्रमा रहन सक्ने भएकाले तत्काल ठूलो गिरावटको संकेत भने देखिँदैन। एमएसिडी सूचकले पनि बजारको सकारात्मक गति पुष्टि गरेको छ। एमएसिडी लाइन सिग्नल लाइनभन्दा माथि रहेको छ भने हिस्टोग्राम सकारात्मक क्षेत्रमै विस्तार हुँदै गएको छ। यसले बजारमा अझै खरिदको दबाव कायम रहेको देखाउँछ। कारोबारको अन्तिम समयमा देखिएको उच्च भोल्युमले बजारमा स्मार्ट मनी प्रवेश भएको संकेत दिएको छ। दिनभरि घट्दो बजार अन्त्यतिर बलियो खरिदसँगै उकालो लाग्नु लगानीकर्ताको विश्वास बढ्दै गएको संकेतका रूपमा लिइन्छ। प्राविधिक रूपमा नेप्से अहिले 2950देखि 3000 बिन्दुको बलियो आपूर्ति क्षेत्र नजिक पुगेको छ। यस क्षेत्रबाट छोटो अवधिमा केही प्रतिरोध वा करेक्सन देखिन सक्ने भए पनि समग्र ट्रेन्ड भने अझै बुलिस नै रहेको विश्लेषण गरिएको छ। तलतिर 2600 आसपासको क्षेत्र प्रमुख समर्थनको रूपमा रहेको छ। समग्रमा हेर्दा बजारमा करेक्सनपछि पुनः खरिदकर्ताको दबदबा बढ्दै गएको देखिन्छ। प्रमुख सूचकहरूले सकारात्मक संकेत दिइरहेकाले आगामी कारोबार दिनहरूमा नेप्सेले 3000 बिन्दु परीक्षण गर्ने सम्भावना बलियो बन्दै गएको छ। नेप्से ट्रेडिङका लागि तर्कराज जैसीका साथमा सुभाष चन्द्र अवस्थी, काठमाडौँ।
नेपालको सेयर बजारमा अफलाइन अर्डरको सुविधा कार्यान्वयन हुने भएको छ। नेपाल स्टक एक्सचेन्ज नेप्सेका अनुसार अबको केही दिनमा अफलाइन अर्डर सुविधा जारी हुनेछ। विदेशमा रहेका नेपाली तथा कार्यालय समयमा व्यस्त लगानीकर्तालाई लक्षित गर्दै अफलाइन अर्डर अनिवार्य रूपमा लागू गर्ने निर्णयमा नियामक निकाय लागेका छन्। अफलाइन अर्डर मार्फत लगानीकर्ताले बजार बन्द भएको समयमा पनि खरिद बिक्री आदेश दिन सक्ने व्यवस्था रहनेछ, जसले विशेष गरी विदेशमा रहेका र व्यस्त लगानीकर्तालाई सहज बनाउने अपेक्षा गरिएको छ। नेप्से ट्रेडिङ न्युज बाँकी नै छ, अहिलेलाई भने ब्रेकको पालो।
यात्रा फर फन कोटेश्वरमा कार्यालय भएको नेपालको एक प्रतिष्ठित ट्राभल्स हो, जसले हाल 60वटा भन्दा बढी देशमा भिजिट भिसा लगाउन सहजीकरण गर्दै आएको छ। यात्रा फर फनले युरोपदेखि अमेरिकासम्म, चाइना, मकाउदेखि थाइल्यान्ड, मलेसिया, सिङ्गापुरसम्म भिजा लगाउन तपाईलाई सहजीकरण गर्नेछ। विदेश घुम्न जान खोज्दै हुनुहुन्छ भने अत्यन्तै सस्तो मूल्यमा भिजा प्रोसेस गर्न सक्नुहुनेछ। स्क्रिनमा देखिएको नम्बरमा आजै सम्पर्क गर्नुहोस्।
ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी न्युज। अभौतिक मुद्रा अर्थात् क्रिप्टो करेन्सीको कारोबार गरेको अभियोगमा 3 जनालाई नेपाल प्रहरीले पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुको टोलीले प्राप्त सूचनाका आधारमा उनीहरूलाई विभिन्न स्थानबाट नियन्त्रणमा लिएको हो। पक्राउ पर्नेमा प्रवेश अली, नरेश रेउरे र दीप्ति पोखरेल छन्। अनुसन्धानका क्रममा नरेशलाई सामाखुसीबाट पक्राउ गरिएको थियो भने सोधपुछपछि दीप्तिलाई नगद 15,30,000 रुपियाँसहित नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। साथै प्रवेशलाई एकान्त कुनाबाट पक्राउ गरिएको हो। प्रारम्भिक अनुसन्धान अनुसार प्रवेशले विभिन्न आइडी प्रयोग गरी करिब 1 अर्ब 36 करोड रुपियाँभन्दा बढी कारोबार गरेको खुलेको छ। तिनैजनालाई थप अनुसन्धानका लागि जिल्ला प्रहरी परिसर काठमाडौँ पठाइएको प्रहरीले जनाएको छ। मध्यपूर्व युद्धको असर नेपाली बजार साथसाथै विदेशमा रहेका नेपालीमा पनि गहिरिँदै गएको छ। इजरायल, अमेरिका र इरानबीच जारी युद्धले खाडी क्षेत्रमा रहेका नेपाली श्रमिक र यात्रुहरू प्रत्यक्ष रूपमा प्रभावित हुन थालेका छन्। उडान अनिश्चितता, टिकट अभाव र सुरक्षा जोखिमका कारण धेरै नेपाली घर फर्किन कठिन अवस्थामा पुगेका छन्। कतार र युएईमा कार्यरत नेपालीहरूले उडान अवरोध र बढ्दो त्रासका कारण दैनिक जीवन नै प्रभावित भएको बताएका छन्। केही स्थानमा टिकट नपाइने र पाए पनि अत्याधिक महँगो भएको गुनासो बढ्दै गएको छ। युद्धका कारण खाडी क्षेत्रका प्रमुख विमानस्थलमा उडान रद्द र ढिलाइ सामान्य बनेको छ, जसको असर नेपाल आउने जाने यात्रुमा परेको छ। यससँगै वैदेशिक रोजगारी र नयाँ श्रमिक आपूर्तिमा पनि अवरोध देखिएको छ। ऊर्जा आपूर्ति अवरोधसँगै इन्धन मूल्य बढ्दा नेपालमा महँगीको दबाव थपिएको छ भने दीर्घकालमा रेमिटेन्स र पर्यटन क्षेत्रमा समेत प्रभाव पर्ने संकेत देखिएको छ। हामी नेप्से ट्रेडिङ न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। दिनभर बिक्रीकर्ताको चापका बावजुद अन्तिम समयमा खरिदकर्ताको दबदबा, आरएसआई उच्च, एमएसिडी सकारात्मक, इचिमो क्लाउडमा बुलिस ट्रेन्ड कायम। नेपालको सेयर बजारमा अफलाइन अर्डर सुविधा कार्यान्वयन हुने, विदेशमा रहेका र व्यस्त लगानीकर्तालाई सहज बनाउने अपेक्षा, बजार 10 बजे खुलाउने विषयमा भने बोर्ड र नेप्से बीच विवाद। क्रिप्टो कारोबार नेपालमा पनि खोल्ने चर्चाका बीच संलग्न 3 जना पक्राउ, 1 अर्बभन्दा बढी कारोबारको खुलासा, नगद 15 लाख सहित सामाखुसीबाट नियन्त्रण। मध्यपूर्व युद्धको असर नेपालमा गहिरिँदै उडान अवरोध, टिकट महँगो र फर्कन कठिन, खाडीमा रहेका श्रमिक त्रास र तनावमा, इन्धन, रेमिटेन्स र अर्थतन्त्रमा दबाव।
हवस् त, नेप्से ट्रेडिङ न्युज आजलाई यति नै। हेर्दै गर्नुहोला nepsetrading.com। नमस्कार।